Hello, good morning and नमस्ते। फेरि पनि म उपस्थित भएको छु है Bimal Karuna भ्लगमा र तपाईहरुलाई पनि स्वागत छ Bimal Karuna भ्लगमा। र फेरि म यसरी नै फेरि आज सानो video लिएर आएको छु तपाईहरुको सामुने। के कस्तो छ तपाईहरुले भनिदिनु हैन, त्यसमा के कस्तो छ, सुधार्नुपर्ने के गर्नुपर्ने छ सबै कुराहरू तपाईहरुले जानकारी दिनु। र त्यसको लागि आज म जाँदैछु हैन, आज म जाँदैछु Swayambhunath मन्दिर। र स्वयम्भूनाथले मन्दिरले सबै तपाईहरुको रक्षा गरून् र भने जस्तो कुराहरू पुगोस् भन्दै हैन। र आज म Swayambhunath मन्दिरको लागि यात्राको लागि जाँदैछु। त्यहाँको के कस्तो छ दृश्य सबै म देखाउने छु। र Swayambhunath मन्दिर माथि गएर पनि सबै कुराहरू म माथिकोदेखि तलको view सबै देखाउने छु भन्दै त्यतिन्जेलसम्म तपाईहरुले राम्रोसँग हेरेर मेरो YouTube च्यानललाई साथ support दिनु। Subscribe नगरेको सबैजनाले मेरो YouTube channel subscribe गरिदिनु होला भन्दै म अब आज हैन स्वयम्भूनाथको लागि running गर्दै जानेछु र बिचबिचको ठाउँमा कहीँ कहीँ म video पनि देखाउने छु भन्दै म यात्राको लागि लागेँ है त साथी। र आज म यात्रा छ के कस्तो हुन्छ सबै तपाईँलाई म देखाउने छु। त्यतिन्जेलसम्म बिहान बिहान अब अलिअलि म running पनि गर्छु र plus अनि त्यसपछि के कस्तो छ म देखाउँदै हिँड्छु ठाउँ ठाउँमा है। अहिले चाहिँ म यो सोह्रखुट्टे उक लागेर पनि अब म यता Vishnumati खोलातिर लाग्दैछु। त्यहाँ Vishnumati खोला पनि देखाउँछु तपाईँहरूलाई होइन के कस्तो छ। अनि त्यसपछि म अनि त्यहाँबाट फेरि माथि गएपछि फेरि हल्का दृश्य देखाउँछु के कस्तो छ। तपाईँहरूले video हेर्दै गर्नु होइन, comment पनि गरिदिनु होला के कस्तो छ भनेर। म सबैले Bimal Karuna भ्लगलाई सबैले जनाले माया गरिदिनु, साथ support गर्नुहोस् होइन। के कस्तो छ म पनि कुनै कुनै व्यक्तिले पनि नदेखेको हुनसक्छ होइन, काठमाडौँको दृश्यहरू कुन कुन ठाउँ के कहाँ छ कस्तो छ भनेर मेरो मोबाइलबाट हेरेर सबैले आफ्नो मनोरञ्जन लिनु होइन, यस्तो छ भनेर स्मरण गर्नु। यो चाहिँ बाटो सिधै अनि हामी स्वयम्भू जाने बाटो होइन। अनि यो बाटो चाहिँ त Kalimati Kalanki पनि पुग्छ है त। यो चाहिँ Rudramati खोला है, Vishnumati पनि भन्छ, Rudramati पनि भन्छ होइन। यो स्वयम्भू जाने बाटो यता भयो। अब के कस्तो छ फेरि अलि माथि गएर म देखाउनेछु तपाईँहरूलाई। अब बिस्तारै हेर्दा हेर्दा पनि अब स्वयम्भू आइसक्यो है, Swayambhunath temple मन्दिर। अब सबैलाई पशुपतिनाथले रक्षा गरून् होइन। अब यहाँबाट देखाइदिन्छु मैले, उहाँ छ होइन। म त्यो माथि डाँडा पुगेर फेरि माथिबाट सबै दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। त्यतिन्जेलसम्म सबैजनाले मेरो video हेरेर माया गरिदिनु होला होइन। कस्तो छ के छ comment पनि गर्नु होइन, subscribe नगरेकोले subscribe गरिदिनु होला होइन। अब धेरै छैन, म चाहिँ थोरै अब फेरि running गर्छु अनि त्यहाँ के छ कस्तो छ म फेरि नजिक नजिक भएपछि फेरि देखाउने छु है त।
बिहानको दृश्यमा यसरी कुहिरो लागेको छ, अनि त्यसरी मधुरो मधुरो पनि देखिरहेको छ। ठिकै छ। काठमाडौँको दृश्य के कस्तो लाग्यो हैन, comment पनि गर्नु होला। यो चाहिँ Soyaumbhunath मन्दिर, स्वयम्भू, जय Shambhu. के कस्तो छ सबैजनाले हेरेर माया गरिदिनु, साथ support गर्नुहोस् है यो सानो भिडियोलाई। हजुरहरूलाई कस्तो लाग्यो Soyaumbhunath मन्दिर है? फेरि पनि म भन्छु र सबैलाई रक्षा गर्नु soyaumbhu nath मन्दिरले। सबैजना यो तर यहाँ walking गर्ने मान्छेहरू धेरै नै छ होइन। यो सबै walking गर्ने, बिहान बिहान walking गर्नको लागि। अब चाहिँ म बिस्तारै अब फर्किँदैछु होइन। अब यो मेरो फुल video सबैजनाले हेरिदिनु, माया गरिदिनु। ल भन्दा भन्दा आज स्वयम्भू पनि पुगेर आइयो है। स्वयम्भू गएर अनि त्यहाँको दृश्यहरू सबै कुराहरू हेरेर आफूले पनि हेरेँ र मेरो YouTube च्यानलमा पनि एउटा सानो मेमोरिजको लागि, सम्झनाको लागि भनेर मैले राखेको छु। र आफू बुढेसकालसम्म पनि के कस्तो छ भनेर हेर्नलाई पनि त्यो सहज हुन्छ होइन। र मैले यस्तो गर्थेँ, यसरी बनाउँथेँ भनेर त्यो सानसानो दिमागमा राखौँ भनेर हो। हजुरहरूलाई के कस्तो लाग्छ होइन? यसो एउटा बुढेसकालमा आफ्नो बेडमा बसेर हेर्नलाई यसरी मनोरञ्जन होइन, मैले यस्तो गर्थेँ भनेर आफ्नो पछिको भावी सन्ततिहरूलाई देखाउनको लागि पनि यसरी गरेर बसेको छु म। त्यही सानो सम्झनालाई हजुरहरूले माया गरेर साथ support दिनुहोस् होइन। र अनि सबैजनाले माया गरेर subscribe पनि गरिदिनु होला, सेयरहरू पनि गरिदिनु होइन। के कस्तो सुधार्नु पर्ने छ कमेन्टहरू पनि गर्नु होला। अघि अन्य दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू बनाउन पाऊँ होइन, तपाईँहरूको साथ support मायाले गर्दा। ल अब म फेरि पनि अब यसरी अब रुमतर्फ लाग्छु होइन। आजको लागि video यति नै। यतिन्जेलसम्म मेरो video हेरेर साथ support दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र फेरि पनि म अन्य video यसरी नै ल्याउनेछु तपाईँहरूको सामुन्ने। र यतिन्जेलसम्म मेरो video हेरेर तपाईँहरूले साथ support दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै र आजको लागि म बिदा हुन्छु। हस्, धन्यवाद। जय Nepal.